नमस्कार साथीहरू, आज म एउटा गहिरो विषयमा कुरा गर्न चाहन्छु। सबै कुराको दोष आफैमा लगाऊँ र आफ्नो स्वतन्त्रता बचाऊँ। हामी सधैँ अरूलाई या परिस्थितिलाई दोष दिन्छौँ, तर वास्तवमा आफ्नो जीवनको जिम्मेवारी हामी आफैले स्वीकार्न सक्नुपर्छ। सबै कुराको दोष अरूमा लगाउँदा हामी आफैलाई पीडित बनाउँछौँ। यो एक प्रकारको शक्तिहीनता हो जसले हामीलाई समस्याको समाधान खोज्नबाट टाढा राख्छ। यदि हामीले आफूलाई दोष दियौँ भने हामी अनुशासन, सोच र कर्मप्रति सचेत बन्छौँ र समस्या समाधान गर्ने मानसिकता जन्मिन्छ। जस्तो वातावरण वा अवस्था भए पनि त्यसमा आफ्नो भूमिका के थियो भनेर हेर्ने हो भने हामीले आफूलाई सुधार्न सक्ने बाटो भेट्टाउँछौँ। आफ्नो गल्ती, कमजोरी र असफलता स्वीकार गर्दा हामी पुनर्जन्म लिन्छौँ र आफ्नो जीवनमा नियन्त्रण महसुस गर्ने क्षमता बढ्छ। मानौँ एउटा विद्यार्थी परीक्षामा असफल भयो। उसले घरको वातावरणले गर्दा आफ्नो तयारी राम्रो भएन भन्ने ठान्दा उसले आफ्नो नियन्त्रण गुमाउँछ। तर जब उसले सोध्छ, म कसरी पढ्न सक्थेँ, कस्तो तरिका अपनाउने हो, त्यसले उसलाई समाधान खोज्न र अगाडि बढ्न प्रेरित गर्छ। यो सोचाइले मात्र उसको जीवन बदल्न सक्छ। अहिलेसम्म जो कोहीले पनि आफ्नो काममा निरन्तरता दिएको छ, ऊ सफल भएरै छाडेको छ। निकै नाजुक अवस्थामा जिएको मान्छेले पनि सफलता पाएकै छन्। आफ्नो समस्यालाई दोष दिनुभन्दा पनि सङ्घर्ष गरेरै अगाडि बढेका छन्। सफल मान्छेको इतिहास पल्टाएर हेर्दा सबैले आफ्नो स्थिति जस्तो भए पनि सङ्घर्ष गरेकै छन्। आफू कहाँ पुग्ने, चाहना के हो र त्यो कुरा पाउनको लागि के चाहिन्छ भन्ने कुरा चाहिँ जरैबाट पत्ता लगाउन जरुरी छ। यो कुरा एकदम सरल भए पनि प्रायले आफ्नो जीवनमा यो कुरा ढिलै बुझ्छन्। यदि हामी सधैँ बाहिरका कारणमा दोष लगाउँछौँ भने त्यो कमजोरी हो। तर जब हामी आफैलाई जिम्मेवार ठान्छौँ, त्यसबाट हाम्रो मानसिक शक्ति, आत्मसम्मान र सफलताको सम्भावना वृद्धि हुन्छ। जीवनमा हरेक चुनौती आफैप्रति एक परीक्षा हो। जसले आत्मदृष्टि राख्छ र दोष स्वयंमा खोज्छ, त्यो व्यक्ति मात्र आफ्ना बाधाहरू पार गर्न सफल हुन्छ। दोषले हामीलाई हतोत्साहित होइन, बरु हामीलाई नयाँ बाटो देखाउँछ। जब हामी अरूलाई दोष दिन्छौँ, हामी आफैलाई बन्धक बनाउँछौँ। तर जब दोष आफैमा लगाउँछौँ, हाम्रो सोच, कर्म र परिस्थितिमा नियन्त्रण कायम हुन्छ। यस्ता मानिसहरू नै जीवनमा सधैँ सफल हुन्छन्। त्यसैले दोष आफैमा लगाऊँ, त्यसलाई शिक्षक बनाऊँ र आफ्नो जीवनको मालिक बनौँ।